खजुर। मेरो खाना यो अघि बनाएको मैले त्यो नेपालतिर र विदेशतिरको सिलिन्डरमा कति फरक। हेलो, गुड मर्निङ, नमस्ते, welcome सबैजनालाई। के छ खबर खाबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम, धेरै पछि होइन, म त भर्खर नुहाएर आएको। अब चिया पिउँछु। भिडियो स्टार्ट त गरेको छु, कति दिनदेखिको भिडियो आउँछ है, फेरि हेर्नु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला सबैजनाले है। के अरे, भिडियो कमेन्ट चाहिँ गरिदिनु होला है। तर भिडियो चाहिँ एक दिनको मात्र हुँदैन, 3-4 दिनकै होला सायद। यही सिन छ। मैले मेथी लगाएको होइन, त्यो कपाल झरेको उयो हुन्छ भनेर मेथी लगाएर बिहान बिहान टाउको धोएको गनाएर रहेछ। अब पिउँछौँ हामी चिया। चिया बिना त केही छैन, चिया बिना त केही छैन हौ जिन्दगी है। चिया अनि यो पनि छ रोटी, रोटी नै भन्छु म त यसलाई, सानो सानो। तर यतातिर चाहिँ प्यान केक भन्दो रहेछ। अब यो के के हो थाहा छैन, प्यान केक होस् के होस्। म नि होइन सोध्छु चाहिँ कति धेरै कि अब म खाना कम खान्छु गर्छु भनेर, तर छैन। एक दुई दिन चाहिँ गर्छु, त्यसपछि फेरि हुँदैन। अनि फेरि के लाग्छ, ए खानाको लागि त हो नि यति साह्रो गर्नुपर्ने जस्तो लाग्छ, फेरि खाना स्टार्ट। के गरौँ? तर म नेपालबाट आइकन 5 केजी घटेँ। 4-5 महिना कति भयो म आएको, 5 महिना 6 महिनामा 5 केजी चाहिँ घटेको छु अहिले। सो यस्तै यस्तै छ, के गर्नु। अनि तपाईँहरूको के कसो छ, कस्तो कस्तो हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, सन्चो बिसन्चो कमेन्ट गर्नु ल सबैजनाले। नेपालतिर र विदेशतिरको सिलिन्डरमा कति फरक पर्छ। म यत्रो वर्ष भयो बसेको, यो यसपालि नै हो यो रातो कलरमा आएको, नभए त आउँदैन थियो। विदेशतिर चाहिँ यस्तो हुन्छ हौ, यो नट बल्टुले कस्नुपर्छ। अनि अब यो बाहिरको भित्ता होइन, कहाँ परेर सिलिन्डर पनि कहाँ राख्ने क्या। यसपालि यस्तो कलरको आएको, पहिला पहिला अर्को उतापट्टिको भयो, यो यतापट्टिको यस्तो कलरको आउँथ्यो कि सिलिन्डर। यसपालि नयाँ यस्तो कलरको आएको छ, नेपालको जस्तै। अनि यो चाहिँ नट बल्टोले कस्नुपर्छ, सलाई रेन्च चाहिन्छ लाउन पनि। अनि अब यहाँबाट छ, यहाँबाट भित्ताबाट उता लगेको छ भित्र। कस्तो नि, कति टाढा राखेको हुन्छ कि सिलिन्डर। यत्रो वर्ष मैले रातो कलरको त यसपालि पो देखेको। घाम छ बिचरा, मेरो फुल पनि ओइलाइसक्यो। कति धेरै घाम छ र हाम्रो बिचरा। भात पकाइसकेर आएको होइन, पसिनै पसिना, राम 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 राम। ए कति धेरै पसिना के। मेरो अस्ति न नेपालबाट आउने बित्तिकै त अनुहारमा कति के के आएको थियो, अहिले त जाँदैछ हौ, गयो। यो त मेरो कोठी हो, यहाँनिर पनि कोठी जस्तै भएको छ, तर कोठी पहिला त थिएन, पछि त्यो डन्डीफोरले गर्दाखेरि होइन। पसिना आमामामा। आज मैले थोरै भिडियो बनाएको छु, सबैजनाले हेरेर माया गरिदिनु होला है त। बल्ल खाना बनाएर आइसकेँ। आज म तपाईँहरूलाई देखाउँछु खजुरको बोट, सानोमा फलेको अनि ठुलोमा फलेको, अनि त्यसपछि के भन्छ काँचो खजुर। अब अरू त के गर्नु होइन, यस्तै यस्तै हो। मेरो खाना यो अघि बनाएको मैले त्यो चिकन अनि त्यो के भन्छ गाजरहरू हालेर यो सलाद। खाना यति यति नै हो मैले खाना खाने भनेको। यो हो लेमन, लेपन, लेमन त होइन, लेमन भन्छ। यो मही हो। अनि मैले यहाँ पकाएको छु के अरे चना। चना चाहिँ म प्रायः पकाइराख्छु, खाइराख्छु, मनपर्छ कि एकदम धेरै। अब यति खाना खाएपछि भोलिसम्मलाई पुग्छ, किनभने एक टाइम मात्र खाइन्छ नि त होइन, यहाँ त दुई टाइम खाना खाइँदैन। त्यही हो। चनाको सब्जी चाहिँ म पकाइराख्छु, प्रायः खाइराख्छु क्या। धेरै जसो मान्छेहरूले यो आइस लगाएको देख्छु कि आफ्नो अनुहारमा। अब हुन चाहिँ के हुन्छ थाहा छैन, म पनि ट्राई गर्न आँटेको आज। चिसो चाहिँ हुने, चिसो हुने रहेछ। यो हात चाहिँ खाने रहेछ नि त नि, आमामा नहुने रहेछ यार, टिस्यु पेपर राख्नु। आइडिया के हुन्छ, धेरै जसोले गरिरहेको देख्छु, म पनि गरौँ न भनेर। मैले चाहिँ एउटा भिडियो देखेको थिएँ, ओइल धेरै आउने फेसलाई चाहिँ राम्रो हुन्छ भनेर। त्यो म पनि, मेरो फेस एकदम ओइली आउने छ नि त, ओइल तेल आउने खालको ओइली फेस, ओइली फेस। त्यो म पनि ट्राई गरेको। अब ओहो, ठन्डा हुने रहेछ पुरै। यो त गालै झर्ला जस्तै हुँदो रहेछ त पुरा। आयो, छ्या, के हो यस्तो? त्यो हिजो म के भन्छ तपाईँहरूलाई खजुरको बोट देखाउन जान पाइनँ, किनभने ढिलो भइसकेको थियो नि त म उता काममा जानलाई। यो त झर्लै जस्तो हुँदो रहेछ त पुरा। अब म आज चाहिँ जान्छु। अहिले बिहान भयो, मर्निङ। त्यो बिहान बिहान देखाउँछु, किनभने एकछिनमा त घाम चर्किन्छ जस्तै, अनि देखाउन नै पाउँदैन क्या, के गर्नु। Let's go. खजुरको बोट, ठुलो बोट पनि देखाउँछु, सानो बोट पनि देखाउँछु, तर ठुलो बोटमा भन्दा नि सानो बोटमा धेरै उयो भएको छ, फलेको छ। यो त पुरा पुरै ठन्डा ठन्डा हुँदो रहेछ। तर तर झर्लै जस्तो हुने रहेछ। त्यो लेसको खजुरको बोटतिर है त आनन्द हुँदो रहेछ हौ, ठन्डा ठन्डा खाँदै। मैले चाहिँ ओइली फेसको लागि ओइल जान्छ अरे, लगाइराख्नुपर्छ अरे भनेर लिएर आएको फ्रिजबाट। यो त झर्लै जस्तो हुँदो रहेछ त हौ। यो खजुरको बोट यति ठुलो हुन्छ, अग्लो पनि हुन्छ। यहाँ सानो सानो पनि छ, फलेको छ उता यतातिर। चाहिँ सानो सानो हुँदा नि फल्दो रहेछ क्या। यो चाहिँ सानो बोटको, यहाँ चाहिँ फलेको छैन रहेछ। यहाँ चाहिँ कस्तो मजाले फलेको छ। यस्तो गेटी छ क्या, यस्तो मजाले फलेको छ। यो चाहिँ हेर्ने खजुर। यो चाहिँ के को बोट हो पनि थाहा छैन हौ। यो फलेको पनि छ हौ, यो खान पनि मिल्छ। फलेको छ, मर्न लागेछ पत्ताहरू सबै। यहीँ फलेको नि त, तर के हो थाहा छैन मलाई त। आजलाई यति नै भिडियो। कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि हजुरको माया सपोर्टको एकदम धेरै खाँचो छ। यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। आशा छ सबैजनाले आउने दिनहरूमा पनि साथ सपोर्ट माया गरिदिनुहुन्छ होला। अनि thank you so much सबैजनालाई मनदेखि नै है त।